विश्वरूप भगवान आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि एउटा मासिक राशिफल नै लिएर प्रस्तुत भइसकेको छु। 2081 सालको जुन असार महिनाको मासिक राशिफल र आज तपाईको पालो आएको छ अत्यन्तै चञ्चल राशि, अत्यन्तै चुलबुले राशि र विशेष गरेर अत्यन्तै दार्शनिक, महान वैज्ञानिक, कर्मठ राशि, मेहनती राशि, जिम्मेदारी राशि, रहस्यमय राशि, कालपुरुषको यानि कि समयचक्रको दशौं राशि मकर राशि। त मेरा प्यारा प्यारा आदरणीय मकर राशिका दर्शक महानुभावहरू, मात्र 10 देखि 15 मिनटको भिडियो छ। यति समय अवश्य पनि आफ्नो लागि निकाल्नुहोला, किनकि हजुरहरूकै लागि यो गर्मीमा यति मिहिनेत गरिरहेको छु। यस्तो किसिमको राजयोग तपाईँलाई बनेको छ, थम्बनेलमा देखिसक्नु भएको छ होला, लक्ष्मी नारायण नामक राजयोग। असारको 16 गतेबाट बुध देवता कर्कट राशिमा र 22 गतेबाट शुक्र देवता पनि कर्कट राशिमा, बुध र शुक्रको युति एउटै राशिमा पर्नेछ कर्कट राशिमा। र तपाईँको राशि लग्न मकर लग्नबाट सप्तम स्थान यानि कि केन्द्रै स्थानमा सातौँ एउटा मदन क्रीडा, व्यापार, बिजनेस, दाम्पत्य, ससुराली पक्ष यस्तो राम्रो महान पार्टनर क्षेत्रमा काम गर्ने खालको यो स्थानमा बुध शुक्रको लक्ष्मी नारायण नामक राजयोग यस्तो किसिमको राम्रो छ। र तपाईँको अर्को पनि तपाईँलाई योग यहाँ बनेको छ धर्म कर्माधिपति नामक राजयोग, किनकि भाग्यको मालिक बुध र सप्तमको मालिक बृहस्पति, एक सप्तमको मालिक शुक्र देवता, शुक्र र बुधको युति लक्ष्मी नारायण योग तपाईँको केन्द्र स्थानमा सप्तम स्थानमा पर्ने गइरहेको छ। डबल डबल पावर तपाईँलाई लक्ष्मी नारायणको बनिरहेको छ। एकतर्फ तपाईँलाई 16 गतिभन्दा पछाडि र 23 गतिभन्दा 22 गतिभन्दा पछाडि पनि अगाडि पनि हजुरको छैटौँ स्थानमा सूर्य बुध शुक्र रहेका छन्। यहाँ डबल त्रिबल राजयोग बनेका छन्, किनकि एकतर्फ सूर्य बुध आदित्य नामक राजयोग बनिरहेको छ भने अर्कोतर्फ लक्ष्मी नारायण नामक राजयोग पनि बनिरहेकै छ, शत्रुहन्त नामक राजयोग बनेको छ छैटौँ भावमा। यति किसिमको तपाईँलाई अहिले गोचरले साथ दिइरहेका छन्, किनकि यो भनेको एउटा दैव कृपा पनि हो। शनिदेव द्वितीय घरमा अन्तिम साढे सातीको दौरमा हुँदाहुँदै पनि यति तपाईँ यो समयमा तपाईँलाई गोचरमा अन्य ग्रहको गोचर यति राम्रो युति रोल बनेको छ, यति राम्रो रोल बनेको छ, किनकि चतुर्थ स्थानमा मङ्गलद्वारा रुचक नामक पञ्च महापुरुष नामक राजयोग बनेको छ। पञ्चम भावमा बृहस्पति देवताको कृपा तपाईँलाई बनिरहेको छ। तृतीयमा राहुदेव बसेर अत्यन्तै हिक्मत, साहस, पराक्रम, शौर्यमा वृद्धि बनाइरहेका छन्, रिस्क पावर बढाइरहेका छन् भने दोस्रो स्थानमा पनि शनि आफ्नै घरमा रहेर धनमा वृद्धि बनाइरहेका छन्, एउटा दृढ सङ्कल्पित बनाइरहेका छन्। यस्तो किसिमको राजयोग बहुतै कम मिल्नेछ, दुर्लभ योग बनेको छ, धेरै वर्षमा बनेको राजयोग हो यो। त दर्शकवृन्द ढिला नगरिकन विशेष गरेर अब तपाईँलाई पहिलो कुरा त के छ भने लग्नको मालिक तपाईँको स्वामी नै शनिदेव, जुन कर्मका फलदाता, न्यायाधीश, जगतका न्यायाधीश, यस्ता प्रिय धर्म प्रिय, कर्म प्रिय, अत्यन्तै कर्मठ शनिदेव, सूर्यपुत्र शनिदेव धनभावमा रहेर हो अलिकति तपाईँको बाणीमा अलिकति रुखो पनि ल्याउन सक्छन्, कर्कशा गराइदिन सक्छन्, चिडचिडा गराइदिन सक्छन्। तुरन्तै कुरो तपाईँलाई कसैको कुरो तपाईँले मनमा राख्न सक्नुहुन्न, तुरन्तै बोल्ने खालको एउटा स्वभावमा वृद्धि हुन सक्छ। खरो मिजाज, खरो स्वभाव, स्पष्ट वक्ता हुन सक्ने सम्भावना तपाईँलाई यो समयमा शनिदेवले बनाइरहेका छन्। र कतिपय तपाईँको झप्पै बोलिहाल्ने पनि बानी रहन सक्छ, अलिकति मनमा कुरो अडाउने खालको योग तपाईँलाई यो बेलामा अलिकति धैर्यताको कमी रहन सक्छ, मुखमा केही समस्या आउन सक्छन्, दाँतमा समस्या आउन सक्छन्। यदि कसैको यदि संस्कार गतिलो छैन भने अवश्य पनि यो बेलामा खानपिनमा तपाईँले ध्यान नदिन सक्नुहुन्छ, आफूले बार्न पर्ने कुराहरू, अभक्ष्य चिजहरू पनि तपाईँले खाइदिन सक्नुहुन्छ। कुनै नसालु स्वभाव तपाईँले बन्न सक्नेछ। यो सबैलाई हुन्छ भन्ने छैन, कुनै कुनैमा यस्तो कुण्डलीमा अशुभ ग्रहको प्रभाव यदि परेको छ भने यो बेलामा केही सम्भावित समय भएको हुँदाखेरि यो समयमा नै अलिकति पेलिदिने खालको तपाईँलाई ग्रहले गिराइदिन सक्ने सम्भावना रहन सक्छ। आफन्तहरूबाट धन सम्पत्तिमा, लेनदेनमा, कारोबारमा अलिकति तपाईँले अवजस सहनु पर्न सक्छ। लेनदेनमा के ढिलासुस्ती हुनसक्छ, चाहेर पनि धेरैजनाको ऋण तिर्न नसक्ने अवस्था या चारैतिरबाट ऋणले चापिएको अवस्था पर्दाखेरि कतै न कतै ब्याङ्कमा ब्यालेन्सको कमी, पैसाको बचतको कमी, जति नै कमाए पनि कमाइ त अत्यन्तै राम्रो कमाइको स्रोत यो बनिरहेको छ, तर पनि जति कमाउँदा कमाउँदै पनि जिम्मेदारी तपाईँलाई यति आउनेछ कि त्यो जिम्मेदारी निभाउँदा निभाउँदै पैसाको बचत हुनै पाउँदैन, कहीँ पनि कसैले भाग पुर्याउन सकिँदैन, यता तिर्दा उता पुग्दैन, उता तिर्दा यता पुग्दैन, यस्तो किसिमको एउटा समस्या तपाईँलाई आइदिन सक्छ। र साथसाथमा अलिकति खानपिनको पनि टाइम टेबल तपाईँलाई नमिल्न सक्छ। अस्त व्यस्त जीवन, कहिले दिनभरि भोकै सुक्न पर्ने, राति एकचोटि खानुपर्ने, कहिले अत्यन्तै खानाको खानै खाएको पर्ने, एउटा ब्यालेन्स नमिल्ने खालको स्वास्थ्यमा पनि तपाईँलाई थोरै असावधानी अपनाउनु भयो भने स्वास्थ्यमा पनि तपाईँलाई बहुत गडबडी हुन सक्ने सम्भावना रहेको छ। यो कुरामा विशेष ध्यान पुर्याउनु होला। तृतीय स्थानमा राहुदेवले भने अवश्य पनि दाजुभाइ बन्धु बान्धव इष्टमित्र इष्टमा केही सामान्य मनमुटाव हुँदा हुँदै पनि रिस्क पावर तपाईँको बढ्नेछ, तपाईँलाई भाग्यले साथ दिनेछ। कुनै न कुनै आँटेका ताकेका कामहरू तपाईँको पुरा हुनेछन्। नसोचेको काममा तपाईँले अचानक हात हालेर कुनै रिस्क तरिकाले तपाईँले एउटा जिम्मेदारी लिएर खतरा मोल लिएर भए पनि तपाईँले कुनै न कुनै किसिमको नसोचेको काममा एउटा सफलता हासिल गर्न सक्नुहुनेछ। देश विदेश घुम्ने खालका यात्राका योगहरू, वैदेशिक यात्राका योगहरू पनि तपाईँलाई बनाइदिएका छन्। साना साना व्यापार बिजनेस उद्योग लघु धन्दाहरू तपाईँले गर्न सक्नुहुन्छ, सुरुवात गर्न सक्नुहुनेछ। र चतुर्थ स्थानमा मङ्गल देवताले त माताको सुख, गाडी वाहनको सुख, जग्गा जमिनको सुख, उस्तै परे यो बेलामा तपाईँले घर किन्ने, घर बनाउने, गाडी किन्ने, गाडी लेनदेन गर्न सक्ने, या कुनै न कुनै फ्रिज घरमा, या कुनै ठुलो खालको एलइडी टिभी, एलसिडी टिभी, या कुनै न कुनै प्रकारको एउटा घरमा माङ्गलिक कार्य, घर डेकोरेसन, होम डेकोरेसन, या कुनै कुनै गृह निर्माण सम्बन्धी, या कुनै परिमार्जित जीर्ण उद्धार, कुनै न कुनै प्रकारबाट तपाईँले जग्गा जमिन सम्बन्धी या घर सम्बन्धी केही न केही खेलो तपाईँले यहाँ गर्न सक्नुहुन्छ। यो तपाईँलाई पूर्ण रूपमा मङ्गलद्वारा बनिरहेको योग छ। र अर्को कुरा, तपाईँलाई कुनै पशु चौपाए या कुनै फर्महरू खोल्न चाहनुहुन्छ, बाख्रा गाई भैँसीको यस्तो फार्म या कुनै गाडी मोटर पार्ट्सहरूको पसल, कुनै इन्जिनियरिङ डाक्टरी या त्यस्तो टेक्निकल क्षेत्रमा कुनै शल्य चिकित्सक हुनुहुन्छ भने पनि यो बेलामा तपाईँलाई केही न केही एउटा अवसर तपाईँलाई प्राप्त हुनेछ। लोकप्रियतामा वृद्धि हुनेछ, उच्च शिक्षा हासिल हुनेछ। कुनै डिग्री पिएचडी गर्दै हुनुहुन्छ भने यो बेलामा तपाईँको रिजल्ट राम्रो आउनेछ। र साथसाथमा यदि वैदेशिक यात्राको लागि तपाईँले कुनै विदेशी भाषा पढिरहनु भएको छ, कुनै अमेरिकन भाषा, जापानिज भाषा, कोरियन भाषा या कुनै पनि यस्ता विदेशीको लागि तपाईँ कुनै तयारी गर्दै हुनुहुन्छ, प्रयासरत रहनुहुन्छ विदेश जानको लागि भने अवश्य पनि शिक्षाकै माध्यमद्वारा यसै विशेष गरेर स्टुडेन्ट विद्यार्थीहरूको लागि त अझ विशेष योग बनेको छ यो असार महिनामा। कतिपयलाई विदेश जाने योगहरू या विदेश जानको लागि तयारीका अवस्थाहरूका पूर्ण सफलताका मार्गहरूले तपाईँलाई पाइला चुम्दै गर्नेछन्। बृहस्पति पञ्चममा रहनाले बुद्धि विवेकले तपाईँले काम गर्नेछ, सोचेको कामहरू बन्नेछन्। धैर्य धारणाको साथमा तपाईँले विद्या, कुनै नयाँ विद्या सिक्न सक्नुहुन्छ, नयाँ मन्त्र सिद्धि साधना गर्न सक्नुहुन्छ। या विद्यार्थी वर्ग या कुनै परीक्षार्थी वर्गको लागि या कुनै तालिम लिँदै हुनुहुन्छ भने तालिममा पनि तपाईँ पास हुन सक्नुहुनेछ। पुत्र लाभको योग बनेको छ, विशेष गरेर पुत्र लाभको योग बनेको छ। तर सन्तानको सुख भन्नाले छोराछोरी जे भए पनि सन्तानको तपाईँलाई सुख मिल्नेछ। पञ्चम भावमा बसेर शिक्षा, सन्तान, बुद्धि, नोकरी, सेयर, सट्टा, आकस्मिक भाग्य चिट्टा या कुनै कुनै यस्ता आकस्मिक लाभहरू पनि तपाईँलाई यो बेलामा बन्नेछ। थोरै पेटमा भने सामान्य समस्या नआउला भन्न सकिन्न, तर पनि पेटको लागि तपाईँले विशेष किसिमको सावधानता राख्नुहोला। तर समग्रमा अत्यन्तै राम्रो यहाँ बनेको योग छ। बृहस्पतिको भाग्यमा एकादशमा र लग्नमा दृष्टि रहनाले आत्मबलमा वृद्धि हुनेछ, बुद्धि विवेक खारिनेछ, भाग्यले साथ दिनेछ। पिताको अथवा जन्मभूमिको तपाईँलाई विशेष कृपा, पैतृक भूमिको तपाईँलाई सहयोग सपोर्ट मिल्ने नै छ। समाजमा ख्याति प्राप्त हुनेछ। आफूभन्दा माथिका दाई दिदी फुपूहरू कुनै गुरुजनहरू वृद्धवर्गहरूबाट पनि तपाईँले विशेष गरेर कुनै धार्मिक अभियन्ताहरूबाट पनि या विशेष सोसल मिडियाहरूबाट तपाईँलाई विशेष किसिमको कुनै कानुनविदहरूसँग तपाईँलाई कानुनी कोर्ट कचहरीमा पनि तपाईँलाई विशेष किसिमको यहाँ सफलता मिल्ने योग बनिरहेको छ। र त्यस्तै गरेर अर्को योग यहाँ भनेको छ सबैभन्दा ठुलो राजयोग छैटौँ स्थानमा, जुन तपाईँलाई मैले सुरुमा बताइसकेको थिएँ लक्ष्मी नारायण नामक राजयोग, अब त्यसको फल तपाईँले पाउँदै हुनुहुन्छ। जुन असारको 16 गतेसम्मको लागि तपाईँले छैटौँ भावमा रहेर मामा माउलीको सहयोग सपोर्ट पाउनुहुनेछ। ऋण रोग शत्रु नाशक योग बनिरहेको छ। शत्रुले केही पनि गर्न सक्दैन, शत्रुद्वारा तपाईँलाई कुनै पनि प्रकारको हानि नोक्सानी यहाँ चेष्टा उनीहरू पुर्याउन सक्दैनन्। जुन प्रकारले पनि तपाईँले शत्रुलाई यहाँ पछार्न सक्ने एउटा लाभ यस्तो योग बनेको छ। र साथसाथमा अर्को कुरा के पनि बनेको छ भने विशेष गरेर शत्रु हन्ताको साथसाथमा कुनै ऋण नाशक ऋण मोचन भनिएको छ। यो बेलामा कुनै पनि तपाईँको ऋण छ भने अवश्य पनि तपाईँले ऋण तिर्न सक्नुहुन्छ, ऋणमुक्त हुन सक्नुहुन्छ। या कुनै लोन लिएर कुनै काम कार्य गर्न चाहनु भएको छ भने अवश्य पनि तपाईँलाई लोन प्राप्त हुनसक्छ। या कुनै विशेष नोकरीको खोजीमा हुनुहुन्छ, कुनै लोकसेवा आयोगमा लड्नु भएको छ भने अवश्य पनि तपाईँलाई लोकसेवामा या सरकारी क्षेत्रमा राम्रो किसिमको तपाईँलाई नोकरीमा जागिर पेसामा तपाईँलाई तल्लीन हुन सक्ने या कुनै पद प्रतिष्ठा ग्रहण गर्न सक्ने उच्च पद प्राप्ति हुने पनि योग बनेको छ। र विदेश गरेर यदि विदेशको लागि त ग्यारेन्टीको साथ तपाईँको वैदेशिक सफलताका योगहरू बनिरहेकै छन्। त आदरणीय दर्शकवृन्द, आजको विषयमा यति नै। विशेष गरेर यस्तो किसिमको राजयोग बनेको छ। यति बेला तपाईँलाई खासै नराम्रो भन्नु केही पनि छैन, सबै किसिमका योगहरू राम्रै राम्रा बनेका छन्। मात्र एउटा अन्तिम साढे सातीको दौरमा भएको कारणले गर्दा अन्याय अत्याचारद्वारा कमाइ नगर्नुहोला। अलिअलि सफलता पाएँ भन्दैमा फुरुक्क नपर्नुहोला, किनभने यो ग्रहकै खेल हो, भाग्यकै किस्मतकै ग्रह गोचरकै लीला हो यो। किनभने भनिएको छ ग्रह राज्यं प्रयच्छन्ति ग्रह राज्यं हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम्। ग्रहले नै राज्य हरण गर्ने, ग्रहले नै राज्य दिलाउने, सबै कुरा ग्रहकै खेल हो, ग्रहकै परिपाटी हो।
त्यसैले भिडियो सुन्दै जाँदा कुनै कुरा सोधौँ सोधौँ लागेको छ भने, केही कुरा तपाईँलाई पुगेको जस्तो मान्नुभएको छ भने, किनकि राशिफल मात्र सुनेर ठुला ठुला निर्णय नलिनुहोला। कुनै पनि पुत्रको प्राप्तिको प्लानिङ, घर बनाउने प्लानिङ, कुनै गाडी वाहन लिने प्लानिङ या कुनै विदेश यात्राका कुराहरू छन्, कुनै बिजनेस व्यापारका कुराहरू छन् भने, या लभ म्यारेजका कुराहरू, प्रेम विवाहका कुराहरू छन् भने अवश्य पनि एकपल्ट योग्य ज्योतिषीसँग या मसँग जसैसँग हुन्छ, तपाईँले चिनेको अन्य कोही हुनुहुन्छ भने जसैसित पनि हेराउँदा हुन्छ, योग्य ज्योतिषीसँग अवश्य पनि एउटा परामर्श लिएर अगाडि बढ्नुहोला। र विशेष गरेर तपाईँहरू मसित नै चिना हेराउन चाहनुहुन्छ भने अवश्य पनि वाट्सएप मार्फत तपाईँहरू मसित जोडिन सक्नुहुनेछ। र अहिलेसम्म तपाईँले भिडियोको स्क्रिनमा तपाईँले तल स्क्रिनमा वाट्सएप नम्बर देखिसक्नु भएको छ होला, नेपालकै एनसेलकै नम्बर हो, जुन अत्यन्तै सजिलो छ, 98 27 43 43 43, 9827434343। यो नम्बरमा तपाईँले जोडिएर वाट्सएपमा आएर आफ्नो आफ्नो परिचय, आफ्नो जिज्ञासा, समस्या, जन्ममिति, जन्ममहिना, जन्म समय, जन्मस्थान राखिदिन सक्नुहुनेछ। या बनी बनाउ चिना टिप्पणी केही छ भने त्यसको सिधा फोटो खिचेर पनि पठाइदिन सक्नुहुनेछ। र हजुरलाई वाट्सएपमा आइसकेपछि आफ्नो परिचय जिज्ञासा तपाईँले राखिसकेपछि मैले आफ्नो फुर्सदको बेलामा वाट्सएप चेक गर्ने गरेकै छु र अवश्य पनि हजुरको चेक गरिसकेपछि रिप्लाई पनि गर्ने नै छु। आफ्नो खाता क्युआर कोड तपाईँलाई त्यहीँ उपलब्ध गराउने नै छु। सामान्य शुल्क मैले तपाईँले अवश्य पनि दिनुपर्ने हुन्छ, हजुरलाई पनि मर्का नपर्ने गरी, मलाई पनि मर्का नपर्ने गरी, कुनै यति उति भन्ने कुनै फिक्स रेट छैन। र यदि तपाईँलाई कुनै त्यस्तो किसिमको समस्यामा हुनुहुन्छ, कुनै गोप्य रहस्य कुराहरू, कुनै मनका कुराहरू खोल्नु छ, मनका कुरा सबै कुराहरू गर्नु छ, सोध्नु छ भने अवश्य पनि प्रेमका कुराहरू छन् भने अवश्य पनि हजुरहरूले एकपल्ट सम्पर्क गर्नुहोला। जसको लागि तपाईँले आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया पनि दिन पनि सक्नुहुन्छ। यदि भिडियो मन परेको छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। धेरैभन्दा धेरै माझ भिडियोलाई सेयर गरिदिनु होला। र साथसाथमा यदि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानल पनि सब्सक्राइब गरिदिनु होला। र यदि तपाईँको जन्मकुण्डलीमा कुनै प्रकारका यस्ता कालसर्प, पितृदोष, कुनै पनि दोषहरू छन् भने अवश्य पनि समाधान गरिनेछन्। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, सकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन यज्ञ, अनुष्ठान कुनै पनि प्रकारका यस्ता विशेष भिडियोहरू तपाईँले हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। यति भन्दै आजको विषयबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।